नमस्कार, म अर्जुन थपलिया। म आज एउटा दृश्य देखाउँदैछु र यो दृश्य सिधै म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको समीपमा पुर्याउन चाहन्छु। मलाई थाहा छैन मेरो भिडियो यो पुग्छ पुग्दैन। माननीय गृहमन्त्री ओमप्रकाश अर्यालजीको समीपमा पुर्याउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यूको समीपमा पुर्याउन चाहन्छु र राष्ट्रिय सतर्कता केन्द्रको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सिराहाको प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, राष्ट्रिय अनुसन्धानका प्रमुख र धनगढी माई नगरपालिकाका जनप्रतिनिधि र यहाँको स्थानीय प्रहरी चौकी, इलाका प्रहरी कार्यालयहरू नमिलेसम्म, नबिकेसम्म यो अविवेकी उत्खनन सम्भव छ? ल हेर्नुहोस्, यो धनगढी माई नगरपालिकाको वडा नम्बर 9 हो र यो ठ्याक्कै चैनपुर बजारदेखि उत्तर आएपछि एउटा सेन्ट जेभियर्स स्कुल छ, त्यहाँदेखि 100 मिटर मात्रै उत्तरपट्टि यो खाडल छ। यो खाडलको गहिराई हेर्नुहोस्, यो 35 फिट छ। यो खाडलको गहराई 35 देखि 40 फिट होला यो खाडलको गहिराई। र यो क्षेत्रफल भनेको 2 बिघाभन्दा बढी छ, अझ 3 बिघाको आसपासमा छ यो क्षेत्रफल। र यो बाटै छेउमा यसरी यो खनिएको छ र अब यो बाटो झर्दैछ। हेर्नुहोस्, यो पहिरोले यो बाटो ढल्दैछ क्रमशः र यो बाटो अब केही दिनमा रहँदैन। र म यस कारणले देशका शीर्षस्थ मान्छेहरूको, शीर्षस्थ पदमा बस्नुभएकाहरूको व्यक्तित्वहरूको ध्यान आकर्षण गराउँदैछु, किनकि यो खाडल खन्नेले सर्वप्रथम आइई गर्नुपर्थ्यो, वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्थ्यो, त्यो गरेनन्। यहाँ नजिकै 100 मिटरको दूरीमा विद्यालय छ, पूर्वपट्टि पनि गाउँ छ, पश्चिमपट्टि पनि गाउँ छ, उत्तरपट्टि पनि गाउँ छ, दक्षिणपट्टि पनि गाउँ छ। र त्यहाँ महिनौसम्म स्काभेटर र डोजर लगाएर हजारौँ टिपरले यहाँको ग्राभेल ओसारिएको छ। र यो यस्तो विपुल खाडल भएको छ, यति विराट ठुलो खाडल भएको छ कि एक दिन यो खाडलले ठुलो प्राकृतिक विनाश ल्याउँछ यहाँ र यसले चुरेलाई ठुलो असर पर्छ। यस्ता साइजका खाडलहरू धनगढी माई नगरपालिका, गोलबजार नगरपालिकामा गन्ने र जोड्ने हो भने हजारौँको सङ्ख्यामा छ। के हुन्छ यो बस्तीको, चुरेको? चुरे संरक्षणका लागि नेपाल सरकारले वार्षिक करोडौँ खर्च गरिरहेछ, तर चुरे विनाशको लागि यस्ता खाडलहरू निम्त्याइँदैछ। यो खाडल खन्ने माफिया हुन् बेचन शर्मा, कमला माई सप्लायर्सको सञ्चालक धनुषा जिल्लाका। उनी बेरोकटोक छन्, बेलगाम छन्, उनको उत्खनन निर्बाध चल्छ। नेपाल सरकारको कर मात्रै उनले अरबौं अरब छली गरेका छन् र यसरी जताततै खाल्टो खन्दै ग्राभेल बेच्दै उनको यो धन्दा भएको छ। तर गाउँलाई के असर पर्छ, प्रकृतिलाई के असर पर्छ, चुरेलाई के असर पर्छ, कुनै मतलब छैन। स्थानीय जनप्रतिनिधि, प्रहरी, प्रशासन सबै कौडीमा बिकिहाल्छ र बेचन शर्माको दादागिरी चल्छ। यहाँ कोही समाज बोल्न सक्दैन है। बरु मान्छे यहाँबाट विस्थापित भएर जान्छन्, गाउँ विस्थापित हुने अवस्थामा पुगिसक्यो, तर यसरी यो खाडल खनिएको छ। यो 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 निर्मम दोहन, प्रकृतिको यो निर्मम दोहन कहिलेसम्म? यो प्रकृतिमाथिको, चुरेमाथिको अत्याचार कहिलेसम्म? के बेचन शर्माको वीरता हो अब यो सबै? र स्थानीय प्रशासन हेर्नुहोस् कसरी बिक्छ, यो उत्खननलाई जायज भन्छ। र म आग्रह गर्छु खास गरी अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्त प्रेमकुमार राईज्यू, म यहाँलाई यहाँ बिन्ती गरेर भन्छु, अरू चिज हेर्न नमिल्ला, तपाईँको कार्यक्षेत्रमा नपर्ला, राजस्व त तपाईँको कार्यक्षेत्रमा हो नि। यो खाडललाई नाप्नुहोस् त, लम्बाइ, चौडाइ, गहिराई सबै नापेपछि यहाँबाट कति घनमिटर माटो उठ्यो थाहा हुन्छ। यो खाडल यहीँ छ। कृपया बर्दिवासलाई यहाँ पठाउनुहोस् न र यो खाडल नाप्नुहोस् न, म देखाइदिन्छु। मसँग सम्पर्क गर्नु भने म यहीँसम्म ल्याइदिन्छु, मलाई डर छैन कसैको है। प्रकृति माथि गरिएको यो अत्याचारले है मलाई, म मात्रै छु यहाँ निर्भय रिपोर्ट गरिरहेको छु, कसैले बोल्दैन। र यो देखाइदिन्छु म, यहाँ नाप्नुहोस् र यहाँबाट कति घनमिटर ग्राभेल उठ्यो र त्यसको कर धनगढी माई नगरपालिकामा तिरेको छ कि छैन त्यो चेक गरिदिनुहोस् न। यसको आइई गरिएको छ कि छैन, वातावरण प्रभाव मूल्याङ्कन, त्यो हेरिदिनुहोस् न। र यो कति कट्ठा कति धुर कुन किताबबाट खन्ने इजाजत दिएछ त्यो पनि हेरिदिनुहोस् न। केही पनि छैन।
अनि के बेचन शर्मालाई यो देशमा छुट छ यसरी प्रकृति विनाश गरिदिनको लागि? के कुनै सरकारी निकायको ध्यान जाँदैन? हामी यहाँबाट चिच्याइराखौँ तर सरकारले नसुन्ने? कम्तीमा पनि बेचन शर्मालाई यो खने बापत कति कर तिर्नुपर्ने हो, किन नतिरेको भनेर एकपटक अख्तियारले सोधिदिनुहोस् न। यो त अत्याचारको पनि यो सीमा नाग्यो हो। र म धनगढीमाई नगरपालिकाका मेयर शिवशङ्कर महतोज्यू, आज भर्खरै मैले थाहा पाएको छु कि आजै नगरपालिकामा एउटा बैठक बस्दैछ कार्यपालिकाको, र त्यहाँबाट निर्णय हुँदैछ कि उत्खननको लाइसेन्स जारी गर्ने, उत्खनन गर्न दिने भनेर। अझै कति खन्ने हो? यस्तै खाडल कतिवटा चाहिएको हो तपाईँलाई? तपाईँले निर्णय गर्नुहोस् न, अबदेखि धनगढीमाई नगरपालिकामा उत्खनन बन्द। धनगढीमाई नगरपालिकालाई आफूलाई चाहिए जति मात्रै उत्खनन गर्न दिने आफ्नो रोडमा हाल्नलाई। तर सारा देशमा जहाँ जहाँ ग्राभेल चाहिएको छ त्यहाँको लागि अलिकति कर र अलिकति कमिसनको लागि यस्तो खाडल बनाउने, नगरपालिका पुरै बर्बाद हुँदैछ। यहाँका जनता किन जाग्दैनन्, किन निस्किँदैनन् सडकमा? म त्यो छक्क परिरहेको छु। कोही क्यामेराको अगाडि पनि बोल्न चाहँदैनन्, सब त्रसित छन्। तर यो खाडल कहिलेसम्म यसरी राखिराख्ने, कति खन्न दिने, कति हजार कति लाख पुर्याउने यस्तो खाडल? यो खाडलले के गर्छ भने त यो जमिन जम्मै डिजर्ट भयो, यो मरुभूमि भयो अब। र यहाँ कति डुबेर मर्ने हुन्, यो छेउछाउका छरछिमेकका कति जग्गा पहिरो भएर लड्ने हो, र यहाँ पानी भरिँदा बर्खामा के हुन्छ होला? यो पानी बम बन्छ यहाँको स्थानीयहरूको लागि। हस्, आजलाई यति नै।